हामी यत्रो ठुलो ठुलो पार्टीहरू काङ्ग्रेस, एमाले, माओवादी, लोसपा, जसपा थुप्रै छ नि त। त्यत्रो हुँदाखेरि पनि आज Mongol National Organization dash doctor Gopal Gurung किन चाहिँ हामीले अँगाल्नु परेको छ त? माओवादीले 10 वर्ष जनयुद्धमा कतिजना मान्छे मार्यो? 17,000 भन्यो होइन, 17,000 मऱ्यो नि मान्छे। 17,000 मऱ्यो भने जनताको हित हुन्छ? कतिपय माओवादीको साथी पनि हुनुहुन्छ होला, आस्था राख्ने। गम्भीर भएर सोध्नु, पुल चुडायो, बमले उडायो, स्कुल भत्कायो, गाविस भत्कायो, अर्कालाई लुटपाट गर्यो भनेदेखि उन्नति हुन्छ, प्रगति हुन्छ? के गरेको थियो त भन्नुहोस् त? 10 वर्षमा सबै भत्काउने काम भएको छैन। अहिलेसम्म पनि त्यो भत्काएकोहरू बनिसकेको छैन अहिले संरचनाहरू। अनि अहिले आएर के हुँदैछ त? र यत्रो वर्ष चाहिँ काङ्ग्रेस, एमाले, माओवादीहरूले राज्य सत्ता चलाएकै छ त। खै त के भयो त? के परिवर्तन आयो? के मुक्ति पायौँ हामीले? के मुक्ति पायौँ? पायौँ न त। अब त्यो पाएनौँ, अझै देश बेचेको छ, खोला नाला बेचेको छ, र पनि हामीले त्यो काङ्ग्रेसलाई सघाइरहेको छौँ। सिंह दुई खालको हुन्छ, घाँस खाने र मासु खाने हुन्छ? हुँदैन नि। सबै सिंह मासु नै खान्छ नि, घाँस खान्छ त? खाँदैन नि। बाहुनहरू पनि त्यही हो, बाहुनहरू कोही पनि राम्रो हुँदैन। बाहुन भनेको बाहुनै हो। जय मूलवासी। मूलवासी मङ्गोलको चाहना, युगान्तकारी परिवर्तनको स्थापना। उपस्थितमा जय मङ्गोल टक्राउन चाहन्छु। जय मङ्गोल, जय मूलवासी। यहाँहरूलाई मेरो केही कुराहरू सुनाउनको लागि पनि म सुनचरीबाट आएको र यहाँहरू पनि मेरो कुरा सुन्नुको लागि, अर्थात् यहाँ उपस्थित हाम्रा आसन ग्रहणमा हुने हाम्रो प्रमुख अतिथि लगायत अतिथिहरूको कुरा सुन्नु आउनु भएको होला भन्ने मैले बुझेको छु। त्यसो भएकोले गर्दा यहाँहरूले ध्यान लगाएर सुनिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। समय कम्ती छ, तर पनि भन्नुपर्ने धेरै छ। म धेरै लामो चाहिँ भन्न गइनँ, किनभने अघि नै समय कम्ती छ भनेर उद्घोष सरले भनिसक्नु भएको छ। र मलाई जुन बोल्ने समय दिनुभयो हाम्रो जिल्ला सभा सिन्धुलीको सचिवज्यूलाई, उहाँलाई धेरै धेरै धन्यवाद। र आज यहाँहरूसँग मेरो कुरा सुन्नु र सुनि माग्नु र भन्नु र भनी माग्नु आएको हामी सम्पूर्ण यहाँहरूलाई फेरि पनि जय मङ्गोल टक्राउन चाहन्छु। जय मङ्गोल। म अलिकति पृष्ठभूमिमा गएँ। यो सिन्धुली जिल्ला गठन गर्नु भन्दा अगाडिदेखि नै हाम्रो ललित बहादुर उहाँ जानुभएको थियो सुनचरीमा, बलबहादुर राई हुनुहुन्छ, उहाँहरू एउटा चाहिँ धर्मकर्ममा चाहिँ सँगै हुनुभएको। हाम्रो चाहिँ के मिनबहादुर के भन्नुभयो, उहाँ पनि त्यही धर्ममा हुनुहुँदो रहेछ। हाम्रो चाहिँ फेरि यो धर्म निरपेक्षता हो, हामी धर्मसँगको कुरा गर्दैनौँ। तर मैले जोड्नु खोजेको कुरा चाहिँ के भने उहाँहरू मार्फत चाहिँ उहाँ जानुभएको थियो जिल्ला सभा सुनचरीको चाहिँ त्यहाँ अधिवेशन हुँदाखेरि उहाँ पुग्नु भएको थियो। त्यस पछाडि उहाँहरूले चाहिँ यहाँ पनि गर्नुपर्छ, सिन्धुलीमा पनि सुनाउनु पर्छ यो बारेमा भनिसकेपछि हामी आएको थियौँ। यो माथिल्लो बाटो भर्खर ट्र्याक खन्दै थियो, हामी आउँदाखेरि बिहान नै हिँडेको हामी यहाँ 11 बजे आइपुगेको थियौँ। उहाँहरूसँग यहाँ भेट्दाखेरि 11 बजे हामी त्यति दिनैभरि बाटो अप्ठ्यारो भएर बाटो नचिनेर दिनैभरि अल्मलिएर चाहिँ आउँदा आउँदा उहाँहरूमा आयौँ। त्यो भलाकुसारी भयो। त्यसको अर्को साल आयौँ अनि वीरबहादुर सुनार राई उहाँको संयोजकमा चाहिँ एउटा सम्पर्क समिति हामीले गठन गरेका थियौँ। त्यस पछाडि फेरि अर्कोचोटि चाहिँ वीरबहादुर राईकै घरमा गएर नरेन्द्र चामलिङ भन्ने मूलवासी न्युज हुनुहुन्छ, उहाँहरू म आएको थियौँ। त्यहाँको निर्णयले चाहिँ हाम्रो मोतीबल सरकोमा फेरि त्यहाँ गएर चाहिँ एउटा गठन गर्नुपर्छ भन्ने भएकोले उहाँको नेतृत्वमा फेरि उहाँकै घरमा गठन गरियो। त्यतिखेर सेरप तामाङ पनि आउनुभएको थियो अनि पाल्चाङ पनि आउनुभएको थियो। पाल्चाङ भर्खर त्यतिखेर मात्रै लाग्नु भएको थियो सङ्गठनमा। अनि त्यतिखेर उहाँ आएर चाहिँ त्यहाँ गठन गरियो।
आउँदाखेरि गठन भएको। त्यस पछाडि चाहिँ निकै हाम्रो मङ्गोलहरूको चर्चाहरू हुन थालेको थियो यहाँ र बारम्बार आइ पनि रहन्थेँ म, धेरैचोटि काठमाडौँ जाँदा पनि हामी भेटघाट भइरहन्थ्यौँ। यो एउटा तपाईँहरूसँग आउने भेट्ने र त्यसैको मायाले पनि यस्तो जाडोमा सुनचरीबाट म 3:30 बजे उठेर हिँडेको, किनभने मलाई यहाँहरूसँग भेट्ने इच्छा पनि थियो र मैले रोपेको अथवा मभन्दा हाम्रो चाहिँ बलबहादुर राई, लोकमुक्तानहरू हामी आएर यो ठाउँ बनाएको ठाउँमा हामी आएर फेरि हौसला बढाउन त भनेर म आएको। त्यस कारणले यहाँहरूसँग भेट हुनु खुसी लाग्यो। यसरी नै बारम्बार हाम्रो भेट भइराखोस्। यति मात्रै होइन, अब यो यहाँ आएर त म 7-8 पल्ट नै भइसक्यो, तर यहाँ म तपाईँहरूले जहिले बोलाउनुहुन्छ मलाई म आउन तत्पर छु। यो मेरो बाचा बन्धन भयो है त। बोलाउने काम चाहिँ तपाईँहरूले गर्नु पर्यो। यसरी नै भेला भएर यो चाहिँ के भन्छ अब दुधौली नगर अधिवेशन मात्रै होइन, अरू अधिवेशन जिल्ला अब के अरे सिन्धुली जिल्ला अधिवेशनमा देखि अरू अरू अन्य क्षेत्रमा पनि कार्यक्रम गर्दा चाहिँ मलाई बोलाउनु होला। किनभने मलाई अहिले सङ्गठनले चाहिँ सङ्गठन विभागको चाहिँ जिम्मा दिनुभएको छ। तपाईँहरू नजिकमा चाहिँ म हुन्छु। अब म सङ्गठन विभागको चाहिँ एउटा जिम्मेवारी व्यक्ति भएकोले तपाईँ हामी एकदम नजिक भएर चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। सङ्गठनको बारेमा, सङ्गठनको मेरुदण्ड भनेकै सङ्गठन दह्रो बनाउनु हो, हामी सङ्गठित हुनु हो, ठाउँ ठाउँमा हामीले सङ्गठन उत्पादन गर्नु हो। जबसम्म हामी सङ्गठन उत्पादन गर्न सक्दैनौँ, सङ्गठन दह्रो बनाउन सक्दैनौँ, हाम्रो कुराहरू अगाडि बढाउन सक्दैनौँ। तपाईँ हामीले पनि यो सङ्गठनलाई यदि सहयोगै गर्नुपर्छ भने पनि तपाईँहरूले नबुझिकन एक पैसा पनि दिनुहुन्न। दिनु परे पनि खुसीले दिनुहुन्न, मागी त हाल्यो नि, ल न त भनेर दिनुहुन्छ। तर तपाईँहरूलाई हृदयदेखि नै लागेको छ यो सङ्गठन हाम्रो हो, मैले गर्नुपर्छ भन्ने छ भने तपाईँले लाखौँ दिँदा पनि तपाईँलाई हाँसी खुसीसँग दिनुहुन्छ। त्यसो भएकोले गर्दा यो सङ्गठनको बारेमा तपाईँहरूले बुझ्नु जरुरी छ। हामी यत्रो ठुलो ठुलो पार्टीहरू काङ्ग्रेस, एमाले, माओवादी, लोसपा, जसपा थुप्रै छ नि त। त्यत्रो हुँदाखेरि पनि आज मङ्गोल नेसनल अर्गनाइजेसन ड्यास डाक्टर गोपाल गुरुङ किन चाहिँ हामीले अँगाल्नु परेको छ त भन्ने बारेमा तपाईँ हामीले एकदम बुझ्नु, कुरा बुझ्नु, चुरो कुरा बुझ्नु पर्ने हुन्छ। त्यो चुरो कुरा चाहिँ के हो भन्नेदेखि तपाईँहरूलाई अब हुन चाहिँ अघि वक्ताहरूले अब यहाँ लेखेर पनि राखिदिनु भएको होला, समय छोटो भन्नुभयो, तर अब बोल्दै जाँदाखेरि अलिकति लामै होला कि यहाँलाई सोरी भन्न चाहे। यहाँहरू सुन्नु आउनु भएको, मैले पनि सुनाउनु आएको। र किन पनि हामीले यो सङ्गठनलाई चाहिँ अब अँगाल्नु पर्ने भन्दाखेरि चाहिँ काङ्ग्रेस कसले भित्राएको भन्दाखेरि विश्वेश्वर प्रसाद कोइराला, विश्वेश्वर प्रसाद कोइराला कहाँबाट? इन्डियाबाट छिरेको मान्छे। भनेपछि काङ्ग्रेस कहाँबाट छिरेको रहेछ त? इन्डियाबाट। कतिपय हाम्रो काङ्ग्रेसका साथीहरू हुनुहुन्छ होला पहिला, होइन? अब त अब तपाईँहरू पक्का पनि मङ्गोल हो। तपाईँले म मङ्गोलै होइन भन्दा पनि मङ्गोलै हो तपाईँहरू। तपाईँले नमान्दा पनि तपाईँहरू मङ्गोलै हो। अब कम्युनिस्टहरू कहाँबाट भित्रेको भन्दाखेरि चाहिँ मार्क्सवाद। मार्क्स कहाँको भन्दा त सोभियत छ, रुसको। रुसमा चाहिँ के को सिद्धान्त तयार गर्ने को भन्दा चाहिँ मार्क्सले। र मार्क्सले गर्दा गर्दा मार्क्स पछाडि मरेर गएपछि चाहिँ पछाडि 13 वर्ष पछाडि चाहिँ लेनिनले फेरि मार्क्सको सिद्धान्तलाई अगाडि बढाएको हो। जसरी अहिले अमर डाक्टर गोपाल गुरुङ हुन्छ, उहाँले चाहिँ यो मङ्गोल राष्ट्रवादलाई चाहिँ अगाडि बढाउनु भएको थियो। उहाँ खसेर गएपछि अहिले हाम्रो चाहिँ बिरला राईको नेतृत्वमा हामीले अगाडि बढाइरहेको छौँ। त्यसरी नै त्यहाँ पनि लेनिनले अगाडि बढाउँदा बढाउँदा होला त्यो ठाउँमा चाहिँ अहिले रसियामा के छ भने के विशाल प्रगति भएर गएको छ, उन्नति प्रगति भएर। अहिले मात्रै हामीले समाचारमा सुन्न पाउँछौँ, अहिले क्यान्सरको पनि दबाई बनाइसकेको छ। तपाईँहरूले कति सुन्नु पनि भएको होला, अनि क्यान्सरको दबाई बनाइसकेको छ त्यो रसियाले। अब नेपालमा हो भने खालि क्यान्सरको मात्रै, सागसब्जीहरू सबै भित्राउँछ विदेशबाट, क्यान्सरको मात्रै उत्पादन हुने, क्यान्सर मात्रै हुने।
देशमा के उन्नति प्रगति छैन। त्यसो भएकोले गर्दा अब उन्नति प्रगति गर्नको लागि तपाईँ हामी एक पनि हुनुपर्ने अवस्था पनि छ। यो देशलाई विकास पनि गर्नु छ। अब रह्यो माओवादीको कुरा सुन्ने, माओवादी कहाँबाट आएको? माओवादी कहाँ आएको भन्नुहोस् त? चाइनाको होइन। चाइनाको चाहिँ माओ चाहिँ के भन्छ, त्यहाँको मुलवासी हो। त्यहाँको लागि राम्रो थियो माओवाद। अहिले उन्नति प्रगति विश्वमा थर्काउने भनेको कसले छ भने चाइनाले थर्काइरहेको छ होइन। अहिले अमेरिकालाई पनि मार खाइदिरहेछ। अमेरिकालाई चाहिँ तपाईँको ऋण लगाउने को भन्दाखेरि चाइना। अहिले चाइनाको प्रगति हेर्नु त वल्लो डाँडादेखि भित्रभित्र पल्लो डाँडा पुर्याइरहेको छ, वल्लो डाँडादेखि पुल्लाको पल्लो डाँडा पुर्याइरहेको छ होइन। हामीले सामाजिक सञ्जालमा हेरिरहेको छौँ, त्यस्तो भइसकेको छ। तर अब त्यो चाहिँ कहाँ थियो भन्दा चाहिँ त्यो ठाउँमा माओकोले भयो, राम्रो भयो। तर त्यो ठाउँमा माओको राम्रो भयो भने यो ठाउँमा माओवादीहरू को छ त भनेर चाहिँ बाहुन छ माओवादीको नेतृत्व गर्ने, कम्युनिस्टको नेतृत्व गर्ने को अरू सबै बाहुनहरू छन्। झलनाथ खनाल, के अरे केपी ओली, प्रचण्डेहरू सबै को छ त कङ्ग्रेस हो। कतिपय त एउटा त्यो के भन्छ, कुन कुन चाहिँले भन्थ्यो नि, बाहुनहरू कङ्ग्रेसै हुँदैन भनेर एउटा चाहिँ समाजले देख्नु भएको थियो। बाहुनहरू हुँदैन वास्तवमा कङ्ग्रेसहरू, बाहुनहरू तानाशाहीहरू, हिटलरको सन्तानहरू, अध्ययन गरेर हेर्नुहोस्। र अब नेपालमा चाहिँ सुइटेबल भनेको के हो भन्दा चाहिँ मङ्गोल राष्ट्रियवाद। मङ्गोल राष्ट्रियवाद कसले जमाएको भन्दाखेरि चाहिँ अमर डाक्टर गोपाल गुरुङले। त्यो सिद्धान्त त्यो चाहिँ के भने अमर डाक्टर गोपाल गुरुङ चाहिँ यो देशको नागरिक हो र यो देशको नागरिकले बनाएको सिद्धान्त नै यहाँले नै यहाँ यो देशलाई बनिन्छ। जसरी माओले उठाएको सिद्धान्तले चाइना बन्यो, जसरी मार्क्सले उठाएको सिद्धान्तले रसिया बन्यो, त्यसै गरी नेपालमा पनि अब अमर डाक्टर गोपाल गुरुङले उठाएको सिद्धान्तले नै बनिन्छ। अनि मात्रै हाम्रो देश समृद्धितिर जान्छ, होइन भने त्यो उता के अरे रसियामा बनेको ले चाहिँ यहाँ हुनेवाला छैन। बनिने भए बनिने। अहिले रसियाबाट आएको चाहिँ कम्युनिस्टहरू कति वर्ष भयो त नेपालमा आएको? जहिले तहिले सरकार प्रधानमन्त्रीको प्रधानमन्त्री मात्रै बनिरहेको छ नि। सियो बनिन्छ? बनिँदैन त। सियो छ नेपालमा सियो बनेको? अहिले तपाईँ हाम्रो पनि यहाँ कतिजना मोटरसाइकल पनि कुदेर आउनुभयो होला। त्यो मोटरसाइकल नेपालमा बनेको हो? सरकारले चाह्यो भने त्यो मोटरसाइकल बनाउनु सक्दैन? सक्छ नि। किन बनाउँदैन त? किन बनाउँदैन भने त्यो सरकारमा पुग्ने सत्ताधारीहरू नेपालको अथवा यो मङ्गोल भूमिमा उत्पत्ति भएको होइन। यो देश सम्पन्न भयो भने, यहाँको जनता माठो भयो भने हामीलाई लखेटी पठाउँछ भनेर जहिले तहिले हामीलाई चाहिँ सुकुम्बासी बनाउँदैछ। सुकुम्बासीदेखि पनि अब शरणार्थी बनाउँदैछ, आदिवासी जनजाति बनाएर। आदिवासीको अर्थ के भने कतैबाट आएर बस्यो, जनजाति भनेको त खेताला। आज मेरोमा जन छ भनेपछि के हो? खेताला होइन। मलामी जन भन्दा पनि मलामी पनि त खेताला हो, जन्ती भन्दा पनि जन्ती पनि खेताला हो। त्यो त खेतालाहरू मात्रै बनाइरहेछ कि खेतालाहरूको देशहरू अथवा घरहरू हुन्छ, अर्काको घरमा गइन्छ होइन खेताला गर्न। आफ्नोमा त खेताला भन्दैन नि त, भन्छ भनिँदैन नि। त्यस कारणले तपाईँ हामीले सोच्नुपर्ने हो। अब विकल्प के हो त? म धेरै समय दिँदैन, किन पर्वपतिको कुरा सुन्नुपर्छ तपाईँहरूले। विकल्प भनेको के हो त? विकल्प भनेको हाम्रो मङ्गोल राष्ट्रवाद आएर चाहिँ मंगोल मुक्ति आन्दोलन। मंगोल मुक्ति आन्दोलन चाहिँ कसरी गर्ने त भन्दाखेरि चाहिँ जसरी 62-63मा माओवादीहरूले गर नि, त्योभन्दा अलिकति पछाडि अगाडि गएँ म है। त्यो माओवादीको कुरा गर्दै थिएँ मैले। माओवादीले चाहिँ तपाईँको जनताको हित गर्ने भन नि होइन, जनताको हित गर्ने, देशलाई समृद्धि बनाउने, अरू देशमा चाहिँ अरू देशभन्दा धेरै माथि लाने नेपाललाई भन्ने भयो नि त। माओवादीले 10 वर्ष जनयुद्धमा कतिजना मान्छे मार्यो? 17,000 भन्यो होइन, 17,000 मऱ्यो नि।
मान्छे 17,000 मऱ्यो भने जनताको हित हुन्छ? कतिपय माओवादीको साथी पनि हुनुहुन्छ होला, आस्था राख्ने, गम्भीर भएर सोध्नुहोस्। पुल चुडायो, बमले पुडायो, स्कुल भत्कायो, गाविस भत्कायो, अर्कालाई लुटपाट गर्यो भनेदेखि उन्नति हुन्छ, प्रगति हुन्छ? के गरेको थियो त भन्नुहोस् त? 10 वर्षमा सबै भत्काउने काम भएको छैन। अहिलेसम्म पनि त्यो भत्काएकोहरू बनिसकेको छैन अहिले संरचनाहरू। अनि अहिले आएर के हुँदैछ त भने चाहिँ हामी चाहिँ उन्नति प्रगति गर्छौँ। मान्छे मारेर उन्नति, मान्छेको उन्नति हुन्छ? देशलाई बमले पड्काएर चाहिँ देशको उन्नति हुन्छ? मंगोलहरू त्यसरी 21औं शताब्दीको मंगोलहरू वैचारिक लडाइँ गरेर, विचारको लडाइँले चाहिँ, विचारको क्रान्ति गरेर चाहिँ परिवर्तन हुन्छ। अब त्यो विचारको क्रान्ति गर्नको लागि चाहिँ के हो, माओवादीहरूले जस्तै जनआन्दोलन भन्यो नि होइन माओवादीले, तर हाम्रो चाहिँ मंगोल मुक्ति आन्दोलन हो। हामी मंगोल जन भनेको चाहिँ खेताला आन्दोलन होइन, जन भनेको खेताला आन्दोलन हो। हामी खेताला आन्दोलन, हामी मंगोल मुक्तिको आन्दोलन। र मंगोल मुक्तिको आन्दोलन गर्दा चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँ हामीले कुरा पहिला त्योभन्दा अगाडि 7 सालदेखिको कुराहरू बुझ्दै बुझ्दै आउनुपर्छ। 7 सालको राणा फ्याँक्दाखेरि चुनावले फ्याँकेको हो होइन नि, हो त? चुनाव गरेर राणा फ्याँकेको त होइन नि, आन्दोलनले हो नि होइन। पञ्चायती व्यवस्था फ्याँकिँदा पनि आन्दोलनले हो नि, चुनावले हो त होइन। राजा फ्याँकिँदा 62 63 फ्याँकिँदा पनि चुनावले हो त होइन नि। अब बाहुन फ्याँकिँदा पनि चुनावले हुँदैन, आन्दोलनै हो। तर आन्दोलन कसरी गर्ने भन्ने कुरा फेरि आन्दोलन पनि धेरै किसिमको हुन्छ। हाम्रो आन्दोलन भनेको चाहिँ विभिन्न चाहिँ राजदूतावासमा चाहिँ हामी आन्दोलन मूलवासी, यो देशको मूलवासीहरूले चाहिँ आन्दोलन गर्दैछौँ। अब हाम्रो चाहिँ यो के अरे यो देशलाई फिर्ता यो हाम्रो हातमा ल्याउनको लागि चाहिँ भनेर पत्रकार सम्मेलन गर्नुपर्छ। हामीले विभिन्न चाहिँ राजदूतावासमा चाहिँ पत्रचार गर्नुपर्छ, अन्तर्राष्ट्रियहरूको के अरे पत्रकारहरू ल्याएर चाहिँ आन्दोलन गर्नुपर्छ। अनि त्यस पछाडि आन्दोलन भनेको बन्दुक बोकेर आन्दोलन होइन, तामाङहरूले डम्फु बजाएर आन्दोलन, राईहरूले साकेला नाचेर आन्दोलन, लिम्बूहरूले चाहिँ धान नाचेर च्याप्लुङ नाचेर आन्दोलन हामीले गर्नुपर्छ। आफ्नो चाहिँ वेशभूषा लगाएर चाहिँ संस्कार संस्कृति लिएर चाहिँ आन्दोलन। त्यो चाहिँ कहाँ गर्नुपर्छ? काठमाडौँमा। काठमाडौँमा कतिवटा नाका छ? 4वटा होइन? 4वटा नाकामा चाहिँ 1-1 लाख गएर चाहिँ ठ्याक्क न यताको उता, उताको यता, यताको पनि उता जानु हुँदैन, उताको पनि यता, आन्दोलन गरेर गर्नुपर्ने हुन्छ। अब त्यतिखेरको आन्दोलनमा हामीलाई के गर्छ थाहा छ? राज्य सत्ताको सत्ताधारीहरूले पानीको फोहोराले हान्छ होइन, पानीको फोहोराले हान्छ। त्यसको विकल्पहरू हामीले निकाल्नुपर्छ। टियर ग्यासले हान्छ, त्यसको विकल्पहरू निकाल्नु। टियर ग्यासले हान्दाखेरि के गर्नुपर्छ तपाईँहरूलाई? टियर ग्यास उनीहरूलाई नै फ्याँक्नुपर्छ। त्यतिखेर के गर्नुपर्छ त भन्दाखेरि त्यो स्विमिङ पुल खेल्दाखेरि लाउने चस्मा हुन्छ नि, ठ्याक्कै पानीमा लाउँदाखेरि त्यस्तो चस्माहरू लाउने चाहिँ युवाहरूलाई चाहिँ एकदम तन्दुरुस्त राख्नुपर्छ हामीले। अनि टियर ग्यास फ्याँक्छ, त्यसलाई फ्याँकेर आँखामा पिरो हुँदैन नि त, त्यो लगाइसकेपछि फेरि आउने। अनि चाहिँ पानीको फोहोराले हान्ने, उनीहरूले पानीको फोहोराले हान्दै आउँछ, यता हान्दै जान्छ, उताबाट फेरि घुमेर अरू बसिहाल्नुपर्छ क्या त्यहाँ। त्यस्तो खालको चाहिँ आन्दोलन गर्ने, ढुङ्गा मुढा गर्ने होइन। यहाँ कति गरेर यत्रो आन्दोलन गर्नुपर्छ, ऊ गर्नुपर्छ। अरू भत्काउँदाखेरि अरे स्कुल भत्काउने हाम्रै भत्किने हो, यो त बाहुनहरूको भत्किने हो त होइन नि त। भत्किँदा पुल चुडाउँदा पनि हाम्रै चुडिने हो, त्यो बाहुनहरूको होइन त। त्यो भएकोले गर्दा त्यतातिर लाग्नु हुँदैन। त्यसको लागि चाहिँ तपाईँ हामी तयार हुनु पर्यो। त्यसको लागि तयार हुनुको लागि के गर्नु पर्यो त? तपाईँ हामीले कुरा बुझ्नु पर्यो नि त। मङ्गोल, आर्य, निग्रो यो संसारमा हुन्छ भने यो देशमा चाहिँ मङ्गोल र आर्य मात्रै छ। मान्छे तीन किसिमको हुन्छ भन्ने त तपाईँहरूले कतिहरू बुझ्नु। एमएन म्यान, म्यान भनेको मान्छे, मङ्गोल, आर्य, निग्रो। मङ्गोल हामीहरू यो एसियामा उत्पत्ति हुने आर्यहरू बाहुनहरू चाहिँ युरोपमा उत्पत्ति भएको, निग्रोहरू चाहिँ अफ्रिकामा उत्पत्ति भएको। मान्छे यति तीन किसिमको मात्रै हो। तर बाहुनहरूले के भन्दैछ? दुई जात भन्दैछ, दुई किसिमको भन्दैछ, लोग्ने मान्छे र हामी। त्यो त जेन्डर हो, लिङ्ग हो। हामीले झुक्काउने कामहरू मात्रै भइरहेको छ क्या। हामी शब्दको अर्थहरू बुझ्न चाहेको छैनौँ, बुझ्नु पर्यो। हामीले नबुझेर चाहिँ, हामी परिवर्तन नभएर चाहिँ हामीले नबुझेको फाइदा चाहिँ बाहुनहरूले उठाएको छ। अब रह्यो हामी एकता हुनुको लागि चाहिँ के भन्दाखेरि तपाईँ हामी सबै पार्टीमा होला, विभिन्न काङ्ग्रेस, एमाले, माओवादी होला, तर हामीले बुझेर सबै पार्टीबाट चाहिँ मङ्गोल हो भनेर आयौँ भनेदेखि के हुन्छ त? सबैबाट आउँदा त हामी झुरुप्प हुन्छौँ नि त, धेरै हुन्छौँ नि त। मानिलिउँ हामी 10 जना छौँ, यहाँ चाहिँ भात खाँदैछौँ 10 जना भने एकजना मान्छे ठ्याक्कै थपियो भने नि 11 जना हुन्छौँ नि त। तर एकजना मान्छेलाई चाहिँ अब भात सकिएको छ भने के हुन्छ, एक एक मुठी र एक एक पिस मात्रै मासु निकालेर चाहिँ उसलाई दियो भने के हुन्छ, त्यो हाम्रो भातभन्दा पनि उसको धेरै हुन्छ होइन? हो, त्यस्तै हो। अब हाम्रोमा चाहिँ धेरै पार्टीहरूबाट चाहिँ हाम्रो मङ्गोलहरू बुझेर हाम्रो सङ्गठनमा चाहिँ आउँदाखेरि चाहिँ हामी धेरै हुन्छौँ क्या। अब त्यसको लागि चाहिँ तपाईँ हामीले राम्रो काम गर्नु पर्यो। यहाँ चाहिँ के हो भनेदेखि फल्लाले चाहिँ गरेन, ढिस्काले गरेन भने चाहिँ म गर्छु, यो मेरो हो भनेर यो सङ्गठनमा आउनु पर्यो। र अर्को कुरो के हो भनेदेखि सङ्गठनलाई हामीले के गर्नु सकेनौँ भने पनि विरोध पनि नगरौँ, किनभने विरोध नगरेर पनि सहयोग हुन्छ क्या। यहाँ त हाम्रै साथीहरूले हामीलाई नै विरोधहरू गरिरहेको अवस्थाहरू छ। त्यो भएर पनि हामीले, तर मैले त्यो मङ्गोललाई विरोध गरेँ भन्दा होला, तर आफूले आफूलाई नै विरोध गरेको चाहिँ देखेको छैन। अर्कालाई यसरी देखाउँदा औँलाउँदाखेरि आफू तिनवटा औँलाले आफूलाई औँलाको त्यो चाहिँ हामीले याद गरेको छैनौँ। त्यो याद गर्नुपर्छ हामीले। त्यो याद गरेनौँ भनेदेखि आफूलाई नै अप्ठ्यारो पर्ने कुरो हो। र यत्रो वर्ष चाहिँ काङ्ग्रेस, एमाले, माओवादीहरूले राज्य सत्ता चलाएकै छ त, खै त के भयो त? के परिवर्तन आयो? के मुक्ति पायौँ हामीले? के मुक्ति पायौँ? पायौँ न त। अब त्यो पाएनौँ, अझै देश बेचेको छ, खोला नाला बेचेको छ, र पनि हामीले त्यो काङ्ग्रेसलाई सघाइरहेको छौँ, भ्रष्टाचार गरिरहेको छ, विभिन्न लाउडा काण्ड के अरे थुप्रो त्यस्तो कति हो कति त्यो अब दुई चारवटा चाहिँ ठुलो ठुलो काण्ड मात्रै देखाएको छ, सुन काण्डहरू धेरै धेरै देखा भएको मात्रै देखाएको छ, सानो तिनो देखाएको छैन। त्यस्तो कति छ कति छ। अब त्यस्तोहरूलाई कारवाही गर्छ भने त हेर्नु त अब रवि लामिछानेले त्यत्रो करोडौँ खाएर 65 लाखमा चाहिँ ढलटमा यदि गल्ती गरेको थियो भने त्यसले किन 65 लाखमा चाहिँ छुट्नु पर्थ्यो त? त्यसै छाडिदिनु पर्थ्यो नि। यो अब चाहिँ के हो त भने चाहिँ काङ्ग्रेस, एमाले, माओवादीहरूलाई पत्ताउन छाड, यहाँको जनताहरूले अब चाहिँ के गर्ने त, पालो अब चाहिँ उनलाई दिनुपर्छ भन्ने चाहिँ उनीहरूले एउटा नयाँ डिजाइन निकालेर चाहिँ रवि लामिछानेलाई चाहिँ अगाडि बढाउन खोजिरहेछ। हाम्रो मान्छेहरूलाई अलमलाउ लगाएर चाहिँ उता डाइभर्स गर्न आँटेको छ। त्यसो भएकोले गर्दा तपाईँ हामीलाई थाहा छ, सिंह दुई खालको हुन्छ, घाँस खाने र मासु खाने हुन्छ, हुँदैन नि। सबै सिंह मासु नै खान्छ नि, घाँस खान्छ त खाँदैन नि। बाहुनहरू पनि त्यही हो, बाहुनहरू कोही पनि राम्रो हुँदैन। बाहुन भनेको बाहुनै हो। जति नै राम्रो कुरा अहिले तपाईँ हामीलाई मिठो कुरा गरोस् कि छेउमा आएर हजुर त यस्तो उस्तो भन्यो कि, तर पछाडि हाम्रो पछाडिको त्यसले चाहिँ खैरो खनिराखेको हुन्छ। जति नै कुरा गर्नुहोस् न तपाईँ हामीले, त्यही भएर तपाईँ हामीले सोच्नुपर्ने हुन्छ। मैले धेरै समयले यहाँहरूलाई म अझै प्रमुख अतिथिले धेरै कुरा सुनाउनुहुन्छ र तेस्रो नगर अधिवेशनको अब हुँदै गरेको नयाँ कार्य समितिलाई अग्रिम शुभकामना दिन चाहन्छु भन्दै म धेरै यहाँहरूसँग समय लिएँ, कति कुराहरू यहाँहरूले बुझ्नुभयो बुझ्नु भएन। फेरि अरू विषयमा धेरै यहाँहरूले धेरै कुरा सुन्नु छ भने अरू दिन फेरि आएर तपाईँहरूसँग धेरै भलाकुसारी गर्ने बाचा गर्दै मेरो दुई शब्द मैले यहीँ टुङ्गाउन चाहेँ। जय मङ्गल।